के कमी छ भन त? अहिले त झन् म जिम जान्छु, वर्कआउट हान्छु होइन, प्रोटिन लिन्छु। उ त्यहाँ हेर त प्रोटिन, ऊ रेड डब्बाको
अरे बाबा, मायाको सवालमा कहाँ जिम सिम गरेर या यो यत्रो यो अब ए छाती यत्रो, अब पछाडिको भाग यत्रो भएर हुँदैन नि त।
हेर, मुटु हेर, मैले कस्तो प्रोटिन लिन्छु अहिले त हेर त।
माया भनेको त प्रोटिनले माया हेत्तेरी तिमीले मायाको अर्थ बुझेनौ, मायाको अर्थ बुझेनौ क्या?
प्रोटिन लिन्छु, यस्तो यस्तो प्रोटिन खान्छु म, कस्तो दामी। अहिले त फिगर यस्तो,
मायाको अर्थ अब
अहिले त मैले फिगर कोका कोला जस्तो फिगर बनाएको छु कसम भने। तिमीसँग हिँड्दा पनि ओ my God, क्या सेक्सी केटी, क्या फिगरवाली, क्या दामी केटी भन्छ मान्छेले, कसम भनेको। मैले ड्रेसअप लगाएर हिँडेँ भने तिमी प्रोग्रामहरूमा जाँदा मलाई लिएर जाऊ ल।
हेर न, यस्तो छ खेमेकोमा चाहिँ यस्तो छ अनि
मैले गिटार दिएँ भने पहिला भन, मैले गिटार गिफ्टिङ गरेँ भने मसँग लभ गर्छौ त?
ल यो त के जबरजस्ती के फसाउन खोज्यो? ए तिम्रो एउटा गिटारमा म अब तिम्रो एउटा गिटार खेमे अँ भनेर ऱ्याक भयो यार।
लभ
छोड्यो माया छोयो मार्दैन। उता उमा राख्दै त, चेयरमा राख्दै त। अम्बोली खेमीको पछाडि को ठुलो भएको रे? आज त मासु गाइज।
गाइज डबल ट्याप पुगेन गाइज, के डबल ट्याप ठोकौँ गाइज,
ओए हेर न भोटे, ओए भोटिनीले त अर्को उसको लपरे थाहा छ तिमीलाई?
सबैले डबल ट्याप गरौँ गाइज।
आमा हेर त छिमेकी अब फल्नाको छोरीको त हेर आमा, अहिले त खुब नाटक गरेर 24 घन्टा बस्दो रहेछ नि अहिले त होइन?
थाहा छ, डेन्जर लभ परेछ।
म अनि आमा तिमीलाई केही पनि हुँदैन तिमीलाई।
अह मलाई त केही हुँदैन, हामी नि लभ परौँ न।
म अब रिलेसन चाहिँ यस्तो यस्तो भनेर म उ गर्दिनँ। हुने
छ्या, मसँग चाहिँ कोही लभ पर्नै मान्दैन गाइज यार।
हुने यो कति पछाडि लाग्यो भने मै मात्र देखाएको छु केटा, अरू पनि छैन।
अरू केटै मन पर्दैन मलाई टिकटकको दुनियाँमा, मैले के गर्ने हो र?
मेरो चाहिँ के देखायो र तिमीलाई यस्तो मन पराएको?
तिम्रो
अरे है हुन्न है, हुन्न है, हुन्न है, हुन्न है, है। के म
मैले तिमीले मलाई त्यो रात माया गरेको कहाँ बिर्सेको छु र? बिर्से भने होला होइन, मैले बिर्सेको छैन, सम्झिरहेको छ मलाई कति माया गरेर गाडीमा बसाएको।
के रात अहिले खोइ होइन है, होइन अहिले गाइज मलाई त अदाले होइन, मलाई त अदाले उठाएर लिएर जानु खोजिरहेको थियो।
हो गाइज, हो हो, त्यो भनेको मेरो माया निस्केको ल, माया देखेको थियो ल, नाटक नगरेर उठाएर लिएर।
म गए अनि देखाउँथेँ नि मैले पनि त त्यहाँ माया देखाउँथेँ कि के देखाउँथेँ अनि यस्तो छाडा छाडा कुरा नगरौँ न, कस्तो भ्युवर्सहरू वाइल्डै पर्छ।
छ्या, कस्तो खाना खाऊ न, अहिले बेला भएको छैन क्या छाडा कुरा गर्ने, अलि राति 12 बजे,
अहिले जिप्सी भएर हाल्यो भने कस्तो हुन्छ? हँ?
12 बजेपछि गरौँला क्या त्यस्तो।
ए छाडा बोल्ने पनि टाइम हुन्छ क्या हो? बिहान एक टाइम, बेलुका एक टाइम, दिउँसो अनि एक टाइम,
रोस्टिङ के म रोस्टिङ आजभोलि त रोस्टिङमा त निकालिदिन्छ सबै कुरा।
तिन टाइम। हट बचेर बस्नु भने चाहिँ हट बर्बाद हुँदो रहेछ।
आया, खाना खाऊ न, खोइ 5000 ल्याएकै यत्तिकै पनिसमेन्ट गर्नै पाएन त मैले। तर तिमी जाने भए चाहिँ भन ल, खेल्ने भए चाहिँ खेल, तर मसँग लभ गर्न म नक्कली गर्लफ्रेन्ड भन्ने नि बनेर हिँडिदिन्छु क्या केटीहरूलाई चलाउन।
के पुरै हेर न, अब जबरजस्ती मैले के भनेको छु त गाइस, मलाई जबरजस्ती बनाउन, गर्लफ्रेन्ड बनाउन भनेको छ, के भनेको छ, म अचम्मै परेँ त मान्छेहरू देखेर।
अनि बनाउन त जबरजस्ती बनाउन त, तिमीलाई के मैले अनि राम्रो मुखले भन्दा मान्दैन, जबरजस्ती बनाउन त। अनि
अनि त्यसरी नै माया हुन्छ त, माया
म तिमीलाई गिटार गिफ्ट गर्छु नि,
भयो तिमीबाट होइन। मैले अस्ति 5000 रुपियाँ माग्दाखेरि तिमीले के कस्तोसम्म देखाएको थियो होइन?
त्यो 5000को पैसाको कुरा होइन, हामीले एकैचोटि दिन लगाएको ठुलो भाग, यस्तो सानोतिनो भाग दिँदैन के।
हो के दिनु ल अहिले गिफ्ट देऊ न त।
अनि अहिले कसरी ल्याएर दिने हो र त, भेट्दा दिउँला नि अब गर्ने।
म लभ गर्ने
अनि यत्तिकै माया पाउँछ भने आजभोलिको माया यस्तै हो।
अरे अचम्मै छ त बा म त।
अनि के ममा चाहिँ के कमी छ, ल हेर्नु त, ल हेर्नु त, ल हेर त।
ओइ खोइ गेम
अनि आफै लाउनुहुन्न गेम, अनि गफैमा भुलेर बस्नुहुन्छ।
अनि लास्टलाई भर्खरमा गेम थियो त नि, भर्खर यो गेम सिद्धियो
अनि सिद्धिसक्यो गफ गर्दा, मलाई हेर्दा हेर्दै मेरो खेमु बेबीले सबै कुरा बिर्स्यो।
हो र? 5000 स्कोर नै आएन हाम्रो
2000 मात्रै आयो, 5000 आयो, नत्र गोल हानिदिइहाल्थ्यो नि गाइस।
हो र?
डबल ट्याप खतरा चाहियो।
ओहो गोल हान्थ्यो रे, चस्मामा मासु भात छ भने तिमीहरूलाई थाहा छैन।
ऊ सबैजनाले एभ्रिथिङ पर्फेक्ट छ ल खेमु खेमु बिहे गर भनिरहेको छ सबैजनाले, हो कि होइन गाइज? ल उता कमेन्ट कुदाइदिनु त आधा टिम गएर।
यहाँ यस्तो भनिरहेको छ, यस गाई, यहाँ ऊ भ्युवर्सले यस्तो भनिरहेको छ, अँ दाइ फसिन्छ है, अँ
नो भनेको छ भ्युअर्सले गाइज, नो कि यस? खेमुको र मेरो जोडी कस्तो देख्छ गाइज?
दाइ फसिन्छ ए बनाउ दाइ बडो,
स्टिक बनाएर भनिदिनु त, नो कि यस? म यता अर्को फोनले हेर्छु ल खेमुको ब्रडमा।
दाइ बडो एक दिन जानु काम सकाउनु आउनु म भन्छ।
अब म बेजत हेर्न आएँ ल,
ओइ कमेन्टमा हेर त,
म हेर्न आएँ यता। नो भनेको सबैले,
कमेन्टमा हेर त, कमेन्ट यस्तो भनिरहेको छ, दाइ एक दिन सट्ट सिक्रीमा गएर काम छ भनिरहेको छ। खोइ यो मान्छेको त अब भरै छैन, उमा अब यसो गएर फेरि लाइभ बसिरहेको रहेछ भने त बर्बाद हुन्छ। हेर
सबले नो दिइरहेको रहेछ यार।
लाइभ बस्यो भने त बर्बाद हुन्छ नि।
लाइभ बस्यो भने भन्नाले
अब तिमी त लाइभ बसिरहेको हुन्छ भनेर।
अनि म तिमी मेरो जिन्दगीमा आयो भने लाइभ बस्न छोडिदिउँला नि त, फोनमा बोलेर बस्नु।
किन तिमी बस न कहाँ? अनि मैले अनि मलाई चाहिँ कसले पाल्छ नि? तिमीलाई कसले पाल्छ?
कसम भनेको आमामामा सबले पो नो दिइरहेको छ यार। तिम्रो मान्छेलाई म फिटिकै मन पर्दैन रहेछ, थाहा पाएँ।
के गर्नु त, म त अब उनीहरूले जे भने त्यही हो। मेरो त अब बाउ आमा जस्तै टाइपकै भइसक्यो, उनीहरूले अब नो भनिसकेको छ धेरै नै।
के हो यो?
पनिर, छोटे पनिर।
छोटा पनिर।
एक भेट्न चाहिँ जानुपर्छ कि अब एकचोटि।
त्यस्तो हुँदैन ल, हामी त यस्तो सोझा सोझा साझा मान्छे हो कि हामी जे गर्छ बिहेपछि गर्छ, एक दिन भेटेर केही हुनेवाला छैन।
ल के भन्न खोजेँ, के गर्ने बिहेपछि?
बिहेपछि त सबै कुरा हुन्छ नि बेबी, यत्तिकै हुन्छ र?
अच्छा अनि होइन, म त अब एकचोटि भेट्न जाम्ला, अब साथी जस्तो मान्छेलाई एकचोटि भेटेर घुमाउन भनेर भनेको, यो त के के भन्छ भन्छ आमामा, के को
ए ल ल, साथी मात्रै बनाउनलाई भेट्दिनँ म त, बोयफ्रेन्डै गर्लफ्रेन्ड बनाउने भए मात्रै भेट्ने हो ल के म।
हाम्रो त्यस्तो त्यस्तो बानी छैन क्या, केटी देख्ने बित्तिकै ख्वाप्प ग्वाममै गफ हानिहाल भन्ने। बाबा तिमीले
मलाई त केटा देख्ने बित्तिकै ग्वाम्मै हालिहाल्न मन लाग्छ।
अनि म पनि ग्वाममै हालिदिन्छु नि त। अनि कति छाडा बोलेको यार,
आउन त ग्वाम्मै हानौँ न नि त्यो भेटेपछि के।
भोटिनी भोटिनी भन्दै नबस्, यहाँ अर्को यहाँ लफडा पर्ला जस्तो, अर्कोले यहाँ पुरै यो जबरजस्ती गर्ला जस्तो खेमेला। अहिले तिमीहरू यहाँ भोटु भोटु भनेर बस्छ, लास्ट गाह्रो भयो यार।
तिम्रो ब्लड मैले हेरिरहेको छु, सबले एउटैको नाम दिएको छ। आमा जाऊ जाऊ जाऊ, भोटु भोटु।
के के भोटु भनेर पो भने त, अब
मेरोमा पनि भोटु कुदाइरहेछ सबैजनाले। तिमीहरूको लपै परेको थियो साँच्चीकै, लपै परेको थियो।
मेरो मनको कुरा हो क्या। लभै परेको थियो नि, हेर घरमा ल्याएर हेर त।
त्यसो भए म मेरै साथीको बोयफ्रेन्डलाई खोज्दिनँ होस् गाइज, सरी।
ओहो पह एकछिन म त भात खान्छु। आम्मामा यार कस्तो मिठो भएको छ।
यहाँ आम्मामामामामा सबैले भोटु कुदाएको यार। ल त्यसो भए भोटुलाई नछोड यार, तिमीलाई त भोटुको र तिम्रो जोडीलाई तिम्रो भ्युवर्सले लास्ट माया गर्दो रहेछ यार।
ओहो पह एकछिन कस्तो मिठो रहेछ यार आज त मासु भात।
ल हानिदेऊ हानिदेऊ, खाइदेऊ खाइदेऊ।
मिठो बनाएछ यार।